साथीहरू नमस्कार, मेरो अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ बिहानको धन्दा सन्दा सकेर नानी स्कुल पठाएर बसिरहेको छु। अनि आज चाहिँ बुढो पनि घरमै हुनुहुन्छ हुन चाहिँ, तर बुढोको चाहिँ के अरे
रुको जरा, सबर करो।
इक्जाम आइरहेछ, त्यही भएर पढ्न बस्नु भएको।
ठीक है, समझ गया।
अनि म चाहिँ आज एकदमै खुसी छु किनभने बफ 1 केजी अचारको अर्डर आएको छ। त्यही भएर म चाहिँ आज अचार बनाउनु पर्ने छ, बिजी बिजी हुनेछु। अनि अचार बनाएको छोटो छोटो क्लिपहरू खिचेर म देखाउने छु, कस्तो लाग्छ तपाईहरुलाई। अनि हेरेर सुधार गर्नुपर्ने कुराहरू केही छ भने कमेन्ट गरिदिनु होला। अनि अचार बफको अचार बनाउनु पर्ने छ। अनि 1 केजी त अर्डर नै आइहालेको छ, त्यही भएर मैले चाहिँ 3 केजी मासु ल्याएको छु। अब 1.5 केजी जस्तो अचार त बन्छ, 1.5 केजी 1800 ग्राम जति बन्छ कि भन्ने लागेको छ। अब हेरौँ, घटिहाल्छ नि त मासु खार्दाखेरि, अनि कति बन्छ हेरौँ कस्तो हुन्छ है त। आजको भिडियो छोटो छोटो नै हुन्छ होला, अचार बनाउँदा बनाउँदै दिन बित्छ, अनि त के अरे धेरै हुँदैन होला हुन चाहिँ, त्यही पनि कस्तो हुन्छ हेर्दै गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ मसला भुट्दैछु, अचार बनाउन स्टार्ट गरिसकेँ। सबैभन्दा पहिला चाहिँ चाहिने जति मसलाहरू एकै ठाउँ राखेर यसरी सानो आगोमा भुट्दैछु। अनि यहाँनिर चाहिँ मैले 3 केजी मासु ल्याएर अघि नै काटेर नुन, बेसार र अलिकति तोरी तेल राखेर भिजाएको छु। 2 घन्टा जति भयो यो भिजाएको चाहिँ। अरू बेला चाहिँ मैले बेलुका नै लिएर भिजाइराख्थेँ, आज चाहिँ हतार हतार भएको हुनाले 2 घन्टा मात्रै भिजाउनु पायो। अनि यहाँ इन्डक्सनमा तेल बसालेको छु। अनि यहाँ निकाल्ने ठाउँ भाँडा। हाम्रोतिर चाहिँ ग्यास सर्टेज नै छ अझै पनि साथीहरू, मजाले राम्ररी पाएको छैन। अनि एउटा सिलिन्डर खाली भइसकेको छ, एउटा मात्रै चलाउँदै गरेको मात्रै छ हाम्रोमा चाहिँ। त्यही भएर इन्डक्सनलाई नै प्रायोरिटी दिइराखेको अहिले चाहिँ इन्डक्सन नै मिल्ने जति चाहिँ त्यसैमा पकाउँछु। उतापट्टि मासु खारिँदा खारिँदै चाहिँ मैले यहाँनिर अघि भुटेको मसला पिसेर धुलो बनाइसकेँ। तेजपत्ता रेडी गरेको छु, अदुवा लसुन कुचाएर राखिसकेको छु। अनि अरू चाहिने नुन, खुर्सानी, बेसार, मसलाहरूको बट्टाहरू त्यहाँ छ। अघि राखेको मासु घटेर यति भइसक्यो, अनि बाँकी मासु यति छ। ल है त साथीहरू, मासु चाहिँ अघि कति धेरै राखेको थिएँ हेर्नु न, अहिले घटेर यति भयो, आधी जति नै घटिहाल्छ के, यस्तो भएको छ। अब चाहिँ यो रेडी भइसक्यो है त खारिएर। अब सबै मासु चाहिँ यसरी नै तारेर सकाउने पहिला, अनि त्यसपछि अचार बनाउने। म सबै मासु तारिसक्छु ल।
Later.
सबै मासु खारेर पनि भ्याइसकेँ मैले चाहिँ साथीहरू। अनि यहाँनिर चाहिँ मैले सुरुमा चाहिँ तोरी तेल मजाले खारेर अदुवा र लसुन पकाउँदैछु है त। यसलाई पहिला खार्नुपर्ने हुन्छ झुरुम झुरुम हुने गरी। अनि तेजपत्ता पनि त्यसैमा राखिदिएको छु, बास्ना आउनु पर्यो नि त, त्यसैमा पकाउँदैछु। एकैछिनमा निकालिहाल्ने हो यसलाई चाहिँ। अनि अदुवा र लसुनलाई चाहिँ मजाले खार्ने। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ तेजपत्ता निकालिसकेँ। अदुवा र लसुन यस्तो गोल्डन कलरको भइसकेको छ, खारिसकेको छ। अब चाहिँ यसमा बिस्तारै मसलाहरू राखेर पकाउन थाल्ने है त। अनि यो तोरी तेलमा पकाउँदाखेरि चाहिँ यस्तो हुन्छ है त, यो फिँज चाहिँ के आएको यस्तो भन्नु होला, फेरि तोरी तेल हुनाले यस्तो फिँज आएको है त। अनि यहाँ मैले बेसार राखेर एकछिन पकाउँछु। अब यहाँनिर चाहिँ बेसार हालेर पनि मैले पकाइराखेको छु यतिखेर। बेसार मजाले पाकेपछि चाहिँ खुर्सानी खस्रो गरी पिसेको, घरमै पिसेको खुर्सानी राखेर पकाउँदै गरेको यहाँनिर यी देख्न सक्नुहुन्छ। एकैछिन खुर्सानी पकाइसकेपछि चाहिँ अब यहाँनिर मैले नुन राखेको छु। यतिखेर चाहिँ नुन राखेपछि चाहिँ अलिक तेलको फिँजहरू घटेको छ यस्तो। अब चाहिँ म यसमा अघि रेडी गरेर राखेको धुलो मसला अनि खुर्सानीको धुलो राखेर एकछिन पकाउनु पर्ने हुन्छ। खुर्सानी चाहिँ अघि खस्रो गरी पिसेको, घरमै पिसेको खुर्सानी पनि राखेको हुनाले धुलो खुर्सानी चाहिँ ठिकै गरी राख्छु।
स्वादअनुसार, आफ्नो स्वादअनुसार राख्ने हो। खुर्सानी लागेन भने पनि फेरि हुँदैन अचारमा।
जानै भएन आपा,
किन आज नजानु भएको आपा?
छुट्टी लिनु भएको पढ्नुलाई अरे, तर झुल्दा झुल्दा हुनुभएको छ।
नपढेको स्कुलमा आज।
हो हजुर,
आज स्कुलमा नपढेको।
राम राम राम, नपढ्नु पर्दा यत्रो खुसी है।
भन्नु परेन, कपी पनि दिएन त।
ऊ प्यारेन्ट्स डेको लागि डान्स गराउँदैछ। शुक्रबार अभिभावक दिवस छ भनेको थिएँ नि, त्यसैको उयो गराउँदैछ प्र्याक्टिस। छोरी हौ कहाँ बानमा तन्केको, अता ताता तातो हुन्छ, त्यस्तो गर्नुहुन्न नि, के हुन्छ हौ?
अचारमा अनि लास्टमा चाहिँ म यसरी चुक हाल्ने गर्छु साथीहरू। होममेड चुक हो यो चाहिँ। अनि फाइनल टचअप चाहिँ यही चुक हुन्छ मेरो चाहिँ सधैँभरि। अचारको मसला चाहिँ पाकेर रेडी भइसकेको छ। मसला चाहिँ मैले सानो कराईमा पकाएको थिएँ नि त साथीहरू, त्यही भएर अघिको इन्डक्सनमा मासु तारेको कराई चाहिँ अलिक फराकिलो भएको हुनाले मासु र मसला नै त्यसैमा खनाएर यसरी मोल्न लागेको। अब मोल्नु पनि दुई हात चाहिन्छ, एक हातले पक्रेर कराई पक्रेर एक हातले चाहिँ मोल्नुपर्ने हुन्छ है त। स्वाइँ स्वाइँ पारेर म मोलिसकेर देखाउँछु ल। देख्न सक्नुहुन्छ अचार मोलिसक्दाखेरि चाहिँ यस्तो बनेको छ साथीहरू। कसलाई बफ अचार मनपर्छ, मलाई चाहिँ मनपर्छ है त। आज चाहिँ अनि फेरि बेलुका त उस्तै अँध्यारो भयो, कालो न कालो अनि जाडो जाडो भयो। अचार चाहिँ सेलिन छोडिदिएको छु। अनि म चाहिँ आएर सिरकभित्र बसिरहेको छु। अब भरे त रात परिहाल्छ, अँध्यारो भइहाल्छ, भिडियो गर्दिनँ होला। बट्टामा चाहिँ आजै हालिराख्छु कि के हुन्छ सेलियो भने भरे भरे। अनि त्यसपछि बट्टामा हालेर अनि भोलि चाहिँ प्याकिङ ट्यागहरू टाँसेर पठाउनु पर्ने हुन्छ अचार चाहिँ। साथीहरू आजको भिडियो यति नै भयो, अर्को भिडियोमा भोलि भेटौँला। आजलाई यति नै है त साथीहरू, बाई बाई।